दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि। त यहाँनिर साक्षात सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर यानि सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा स्वगृही भए सँगसँगै 2082 साल भदौ 1 गतेबाट के कस्तो रहला त धनु राशि हुने महानुभावहरूका लागि के कस्तो शुभ सुख सुविस्ताका रहनेछ त सज्जनवृन्द? यहाँहरूको लभ लाइफ, रिलेसनसिप, पार्टनरसिप, सन्तान क्षेत्र या वैदेशिक यात्राका काम कारोबार, रियल इस्टेटसँग जोडिएका काम कारोबार, घर भवन या अन्य कुराहरूमा के कस्तो प्रभाव पर्नेछ त? धन लक्ष्मीको धन व्यापार व्यवसाय बिजनेस या प्रोपर्टी क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ त? जसको प्रभाव यानि सिंह राशिमा गोचर गर्दैछन्। पहिलो कुरा भनेको सूर्यले, जहाँ केतु ग्रह यानि माइन्डलेस प्लानेट जो मायावी रहस्यमय ग्रह रहेको छ, जसको वास पनि रहेको छ, सूर्य र केतुको कम्युनिकेसन पनि भन्दैछ सज्जनवृन्द। यसको प्रभाव यहाँनिर भदौ 1 गतेबाट धनु राशिका व्यक्तित्वका लागि यसको शुभ असर या अशुभ असर के कस्तो रहनेछ त? आउनुहोस् सुरुवात गरौँ, धनु राशिको विषयमा चर्चा गर्नेछौँ सज्जनवृन्द आजको कार्यक्रममा। यहाँहरूका लागि सूर्य सिंह राशिमा स्वगृही प्रवेश भए सँगसँगै खगोलीय घटना या महत्त्वपूर्ण चान्स यहाँनिर कैयौँ क्षेत्रहरूमा दिलाउनेछ सज्जनवृन्द। त सिंह राशिको विशेष प्रभाव पर्नेछ धर्म, भाग्य र तपाईँको चाहिँ गुरु यात्रा या तपाईँको यात्रा ट्राभलको स्थितिहरू या उच्च शिक्षा या हायर एजुकेसनसँग यसले प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ। केतुको उपस्थिति जहाँ विशेष गरिकन यसले रहस्यमय ग्रह रहेको छ केतु, त अचानक रूपमा परिवर्तन हर क्षेत्रमा ल्याउने नै छ केतुले। केही भयावह स्थितिहरू पनि बनाउन सक्छ, सावधान रहनुहोला। कर्मफलको तीव्र अनुभव यहाँहरूका लागि रहनुका साथसाथमा यो समय धनुराशिका महानुभावहरूका लागि धार्मिक तथा आध्यात्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहनुका साथसाथमा यहाँहरूका कैयौँ क्षेत्रहरूमा भ्रमणका योगहरू पनि रहेको छ धनुराशि हुने जातक जातिकाहरूका लागि। त यहाँनिर सूर्य स्वगृही अवस्थामा जसमा भाग्य बल वृद्धि प्रतिष्ठा गुरु कृपा आशीर्वाद रहनुका साथसाथमा सूर्य प्लस केतुको संयोजन जुन रहेको छ सज्जनवृन्द, सत्य कुरामा प्रेरित रहनेछन् धनुराशिका महानुभावहरू, जसमा पुराना सम्बन्धहरू टुटेर नयाँ दृष्टिकोण नयाँ भिजनका साथमा यहाँनिर काम गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्नुका साथसाथमा नयाँ प्रोजेक्टमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनेछ। जब जागिरका क्षेत्रहरूमा केही परिवर्तनका स्थितिहरू देखा पर्नुका साथसाथमा जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, उहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। भाग्य बलमा वृद्धिको अवस्थाहरू देखा पर्नुका साथसाथमा प्रतिष्ठित कम्पनीबाट यहाँहरूका लागि कुनै अपर्च्युनिटी प्राप्ति हुनुका साथमा साक्षात गुरुको कृपा पनि रहनेछ। र साथमा सूर्य प्लस केतुको प्रभावले यहाँनिर तपाईँको चाहिँ सत्य खोज या पुरानो सम्बन्धहरू रिलेसनसिप जुन थियो त्यो यहाँहरूको तपाईँको चाहिँ जुन स्मरण बनिरहेको थियो त्यो स्मरण हटेर जानुका साथसाथमा नयाँ सम्बन्धहरूको सुरुवात र नयाँ व्यक्तित्वहरूसँग भेटघाटका अवस्थाहरू या तपाईँको चाहिँ वर्किङ प्लेस या कामका आधारमा होस् या अन्य कुराहरूमा होस्, यहाँहरूका लागि अत्यन्त शुभ रहनुका साथसाथमा कैयौँ क्षेत्रमा सफलताको योग पनि बनेको छ। र साथमा भदौ महिनामा अत्यन्त शुभकारक यो रहनुका साथसाथमा धनुराशिका व्यक्तित्वहरूका लागि भाग्य चम्किने समय रहनुका साथमा धार्मिक र आध्यात्मिक यात्राहरू रहनुका साथमा विशेष गरिकन अचानक रूपमा भाग्य खुल्ने सङ्केत देखिएको छ धनुराशिका महानुभावहरूका लागि। यो निकै समयपछिको एकदमै खतरनाक समय बनेको छ सज्जनवृन्द। भदौ महिना एकदमै भाग्य पनि साथमा लिएर आएको छ। भदौ महिनामा सरकारी तथा न्याय क्षेत्रका कार्यहरूबाट यहाँहरूका लागि उच्च लाभ र सफलता प्राप्ति हुनुका साथसाथमा उच्च अवार्डको स्थिति पनि रहनेछ धनुराशिका महानुभावहरूका लागि। पुरानो अपमान या झै झगडा क्लेशको वातावरण या मुद्दा मामिला टुङ्गो लाग्नुका साथसाथमा यहाँहरूका लागि विजयताको समय रहेको छ धनुराशिका महानुभावहरूका लागि भाद्र 1 गतेबाट सज्जनवृन्द। भदौमा विशेष गरिकन यहाँहरूका भाग्य शक्ति भाग्य मजबुत रहनुका साथसाथमा पढाइ लेखाइ गर्ने विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त शुभ समय रहनुका साथमा इन्टरभ्यू या अन्य कुराहरूमा शुभ सङ्केत देखिएको छ, यहाँहरूको सफलताको लक्षण देखिएको छ सज्जनवृन्द। र विशेष गरिकन उत्कृष्ट नतिजा ल्याउन सक्नेछन्। यदि तपाईँको चाहिँ वैदेशिक यात्राका लागि अगाडि बढिराख्नु भएको छ या इन्टरभ्यू जन्य कुरामा अगाडि बढिराख्नु भएको छ स्टुडेन्ट वर्गहरू भनेपछि उहाँहरूका लागि शुभ सफलता प्राप्ति हुनुका साथमा उत्कृष्ट प्रगतिको सिचुएसनहरू देखा परेको छ। सरकारी यानि गभर्मेन्ट सेक्टरका काम कारोबार, प्रशासनिक काम कारोबारहरूमा यहाँहरूका लागि शुभ रहनुका साथमा पद प्रतिष्ठामा वृद्धि या तपाईँको चाहिँ उच्च अहदाका व्यक्तित्वहरूसँग साथ सहयोग हिमचिमको अवस्थाहरू रहनुका साथसाथमा सांस्कृतिक, धार्मिक र तपाईँको चाहिँ विशेष गरिकन समाज सेवा यानि सोसल क्षेत्रहरूमा यहाँहरूका लागि अत्यन्त शुभ रहनुका साथमा मिडिया लाइनमा काम गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ धनुराशिका व्यक्तित्वहरू, उहाँहरूका लागि पनि शुभ रहनुका साथसाथमा कठिन परिस्थितिमा पनि यहाँहरूको कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनुका साथमा आँटेका कुराहरू पुग्ने सङ्केत देखिएको छ। वैदेशिक यात्राको सम्भावना अत्यन्त के कस्तो रहेको छ त? अध्ययन, अध्यापन, तालिम या तपाईँको चाहिँ सम्मेलनमा भाग लिने शुभ अवसर यहाँहरूका लागि जुट्नुका साथसाथमा वैदेशिक यात्राका काम कारोबार सक्सेस रहनेछन्। धार्मिक दृष्टिकोणले यहाँहरूको या तपाईँको चाहिँ कुनै पनि यात्राहरू रहन सक्छन्। भगवान देवालयहरूको दर्शन यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। भाद्र महिनामा वैदेशिक सम्बन्धीका काम कागज प्रमाणपत्र या तपाईँको चाहिँ भिजा अप्लाई गर्नुभएको थियो भने केही ढिलाइको अवस्था रहे पनि शनिको प्रभावले सज्जनबिद जसमा सफलता यहाँहरूका लागि रहनेछ विशेष भाद्र महिनामा। र साथमा विदेशमा बस्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ संयोग बनेको छ। धन आगमनका स्रोतहरूमा वृद्धि हुनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्नेछन्। जो व्यक्तित्वहरू व्यापार गरेर हिँड्नुभएको छ यानि बिजनेस गरेर हिँडिराख्नु भएको छ उहाँहरूका लागि शुभ हुनुका साथसाथमा आँटेको पुग्ने समय रहेको छ। धन आगमनका क्षेत्रहरूमा वृद्धि रहनेछ। सन्तान क्षेत्रका काम कारोबार बन्नाले मन एकदमै प्रफुल्ल रहनेछ धनुराशिका महानुभावहरूका लागि भाद्र महिनामा सज्जनबिन। पढाइ लेखाइ करियर सेक्टरमा अत्यन्त राम्रो रहनुका साथमा नयाँ अवसरको खोजी गरिरहनुभएका व्यक्तित्वहरूका लागि नयाँ अपर्च्युनिटीका साथमा कैयौँ क्षेत्रमा सफलता, आनन्दता, खुसी प्राप्ति गर्ने समय बनेको छ। सन्तानसँगको सम्बन्ध नजिकता रहनुका साथसाथमा यहाँनिर केतुको कारणले गर्दाखेरि केही गलत बुझाइहरू रहन सक्छ। कोही पनि व्यक्तित्वहरूप्रति गलत बुझाइको शिकार रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। जसमा धनुराशिका व्यक्तित्वहरू सन्तानका लागि धार्मिक पूजापाठ या माङ्गलिक कार्यहरू सन्तान क्षेत्रका रहन सक्छन्। र यहाँनिर जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहको योग पनि बन्नुका साथसाथमा सन्तान क्षेत्रकोमा तपाईँको चाहिँ या कुनै पनि विवाह या वैवाहिक क्षेत्रहरूका लागि या तपाईँको चाहिँ कुनै पनि म्यारिड लाइफका लागि अगाडि कुराहरू बढ्ने या कुरा छिन्ने कुराहरू रहन सक्छ। अभिभावक जनहरूका लागि अत्यन्त शुभ समय व्यतीत रहनेछ भाद्र महिना विशेष धनुराशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शम्भो हर हर महादेव लेख्न नभुल्नुहोला। हजुरहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ या भनेपछि यहाँहरूले विशेष गरिकन ग्रह गोचरको विषयमा जान्नु छ या हजुरको जीवनमा अनेकौं प्रकारका समस्याहरू उत्पन्न भइराखेका छन् या काम बनिराखेको छैन, विधि विधान उपायहरू कैयौँ गरिसक्नुभयो तर पनि सफलता प्राप्ति हुन सकेको छैन भनेपछि यहाँहरूले 9846647395 मा चिना कुण्डली टिप्पणी हेर्न जान्न पनि सक्नुहुनेछ। त यहाँनिर विशेष गरिकन यहाँहरूका लागि मैले बताउन गइराखेको जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ, अब धेरैले भन्नुहुन्छ गुरु जहिले होला अपजस मात्र हामीलाई किन प्राप्ति हुन्छ, मेरो राशि त धनु हो, साह्रै दुखारी राशि भयो, के गर्ने होला, काम गर्यो काम बन्दैन, अप्ठ्यारो परिस्थिति बनिरहन्छ, जीवनमा सङ्कट मडराइरहन्छ। जो व्यक्तिलाई एकदमै आफ्नो सम्झेर सहयोग गर्यो त्यही व्यक्तिले धोका दिन्छ अन्तमा गएर भन्नु, यो स्थिति बनिरहन्छ प्राय धनुराशिका व्यक्तित्वहरूका लागि। सावधानी रहनुहोला, धैर्यता का साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला, हैन। दुःखपछि सुख अवश्य आउने गर्दछ सज्जनवृन्द, यसमा दुई मत छैन। जीवनको दुःख भन्नु नै विशेष गरिकन कैयौँ क्षेत्रको बुझाइ, कैयौँ क्षेत्रको शुभ लक्षण यानि भावी शुभ हुनु छ, त्यो भएका कारणले अहिले दुःख हुन्छ सज्जनवृन्द, तर पछि सुख अवश्य पनि हुने गर्दछ। नातिनुहोला धनुराशिका व्यक्तित्वहरू। र साथमा विशेष गरिकन आउनुहोस् चर्चा गरौँ बाँकी के रहेको छ धनुराशिका महानुभावहरूका लागि। केही अभिमानपूर्ण व्यक्तता यहाँहरूको तपाईँको चाहिँ जुन अभिमान, रिस, इगो रहन सक्छ धेरै मात्रामा, सावधान रहनुहोला। रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। सानो सानो कुरामा आर्ग्युमेन्ट यानि तपाईँको चाहिँ पारिवारिक जनहरूप्रति या दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूप्रति या कुटुम्बजनहरूप्रति या श्रीमान श्रीमतीहरू बिचको सम्बन्धमा या तपाईँको चाहिँ म्यारिड लाइफमा सानो सानो भए पनि तपाईँको चाहिँ यहाँनिर झै झगडा कलेशको वातावरणहरू निम्तिन सक्छ या आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो परिस्थितिहरू बनिदिन सक्छ। धनुराशिका व्यक्तित्वहरू बार बार यो सिचुएसन यहाँहरूले फेस गरिराख्नु भएको छ, सावधानी रहनुहोला। र साथमा कुनै पनि ठुलो निर्णय लिनु पूर्व एकदमै सोच विचार गरेर या लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, कसैलाई धन दिँदै हुनुहुन्छ, अत्यन्त सजग रहनुहोला। हजुरको हातबाट गएको धन फुत्किन मुस्किल हुनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन धार्मिक या सांस्कृतिक कार्यमा केही विवादपूर्ण रहन सक्छ, सावधान रहनुहोला।
वात्तै कसैसँग यहाँहरूले वाद विवादका घटनाहरूमा अगाडि नबढ्नुहोला। र साथमा सूर्यलाई अब यसको विधि विधान उपाय अत्यन्त समग्रमा हेर्दाखेरि धनुराशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रमा सफलता देखिएको छ। भाद्र 1 गतेबाट सज्जनविद यहाँहरूका गरिएका कर्महरू सिद्ध रहनुका साथसाथमा भाग्यले शुभ फल दिइराखेको छ। नआत्तिनुहोला, धैर्यताका साथमा अघि बढ्ने कोसिस गर्नुहोला जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ। र साथमा विशेष गरिकन सूर्यलाई अर्घ अर्पण गर्नुहोला प्रत्येक दिन, विधि विधान उपायमा यही नै छ सज्जनवृन्द। र यहाँहरूले सूर्यलाई खुसी बनाउनका लागि, सूर्यलाई प्रसन्न तुल्याउनका लागि हजुरको हेल्थदेखि लिएर अन्य वर्किङ प्लेसदेखि लिएर गभर्मेन्ट सेक्टरका काम कारोबारहरूदेखि लिएर वैदेशिक यात्रासम्मका जोडिएका काम कारोबारहरूलाई सक्सेसता तुल्याउनका लागि प्रत्येक दिन नियमपूर्वक यो भदौ महिनामा एउटा अङ्खरा लिनुहोला, धोइधाई पखाली गरेर एकदमै गङ्गाजल छ भने गङ्गाजल राख्नुहोला, जसमा 7वटा रातो फुल राख्नुहोला, रातो चन्दन राख्नुहोला र पूर्वतिर उदाउँदै गरेको सूर्यलाई हजुरले अर्घ अर्पण गर्नुहोला। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भन्ने यो महामन्त्रको जप पनि कन्टिन्यू रूपमा यहाँहरूले गर्नुहोला। र साथमा विशेष गरिकन अर्को उपाय छ, यहाँनिर जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष केतु ग्रहको मन्त्र पनि जप गर्नु अत्यन्त उत्तम रहनेछ, किनकि केतु रहस्यमय ग्रह रहेको छ, केही उल्झनमा पारिदिन सक्छ, सावधान रहनुहोला। केही आफूले नगरेका गल्तीहरूको पनि गल्तीको महसुस गराइदिन सक्छन् केही व्यक्तित्वहरूले, सावधान रहनुहोला केही झम्काभेटका अवस्थाहरूमा। र साथमा विशेष गरिकन ओम किम केतवे नमः यो महामन्त्रको जप गरेर अगाडि बढ्नुहोला जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ। र साथमा गुरु को कृपा या प्राप्ति गर्नका लागि पिपलको वृक्ष हजुरको घर नजिक छ या मठ मन्दिर अगाडि छ भनेपछि यहाँहरूले विशेष गरिकन यो पिपलको वृक्षमा वृक्ष नजिक बसेर विष्णु सहस्त्रनामको पाठ गरिदिनु होला र साथमा पिपलको वृक्षमा जल अर्पण गर्नुहोला, जो देव वृक्षको रूपमा पनि हामीले पूजा पाठ आराधनाहरू गर्दछौँ सज्जनवृन्द पिपलको वृक्षमा। र साथमा नवग्रहको शान्ति हवन विष्णु सहस्त्रनामको पाठ यहाँहरूले गर्न सक्नुहुन्छ, यहाँहरूका लागि शुभ रहनेछ। सही निर्णय र तपाईँको चाहिँ संयम रहिकन गुरु कृपा या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू यहाँहरूको सक्सेस रहनेछन्। नआत्तिएर धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोला। र यहाँनिर केही उपाय अर्को बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। जसको रियल इस्टेटका कामहरू बन्न सकेका छैनन् या तपाईँको चाहिँ वैदेशिक यात्राका कामहरू बन्न सकेका छैनन्, अपुरो भइराखेको छ, स्वास्थ्यमा धनहानिको स्थिति बनिराखेको छ, हस्पिटलको स्थिति त हस्पिटल धाइरहनुपर्ने स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले मैले यहाँ सूर्यका केही नामहरू बताउन गइराखेको छु। आफ्नो समय मिलाएर सक्नुहुन्छ भने बिहानको समयमा सुन्नुहोला, नभए जुनसुकै समय यहाँहरूलाई जुन पाइ पर्दछ त्यही समयमा नमः नमः भनेर एउटा आसनमा बस्न सक्नुहुन्छ, या त तपाईँको चाहिँ बिस्तारामै बसेर भए पनि एकदम ध्यान चित्त भएर यी नामहरूलाई सुन्नुहोला। भाद्र महिनामा अत्यन्त शुभ रहनेछ, यहाँहरूका गरिएका कर्म शुभ रहनुका साथमा भाग्यले पूर्णतया साथ दिनेछ। सज्जनवृन्द, नाम के रहेका छन् त मैले यहाँ भन्न गइराखेको छु, हजुरहरूले पनि साथ दिनुहोला। नाम प्रत्येक रूप नामहरू मैले यहाँ बताउँदैछु, अत्यन्त सावधान भएर सुन्नुहोला। ओम मृत्युञ्जयाय नमः, ओम पाकभेदिने नमः, ओम सुषुम्नानालशोभिताय नमः, ओम सहस्राम्बुजारूढाय नमः, ओम कणिका मध्ये मण्डपाय नमः, ओम गुहाशयाय नमः, ओम शिवाय नमः, ओम स्थाणवे नमः, ओम गोप्त्रे नमः, ओम गणपतये नमः, ओम गिरये नमः, ओम गोमूर्तये नमः, ओम सर्वदेवात्मने नमः, ओम सर्वसन्ध्या प्रवर्तकाय नमः, ओम ज्योतिष्मते नमः, ओम इन्द्रशर्मणे नमः, ओम चिदानन्दाय नमः, ओम दिगम्बराय नमः, ओम किरीटिने नमः, ओम कवचिने नमः, ओम शङ्खिने नमः, ओम खङ्गिने नमः, ओम शङ्किणे शाङ्किणे नमः, ओम पद्मकाय नमः, ओम वेत्रिणे नमः, ओम शूलिने नमः, ओम निसङ्गिने नमः, ओम तापनाय नमः, ओम तपताम्बराय नमः, ओम शङ्कराय नमः, ओम चारुसर्वाङ्गाय नमः, ओम सर्वबन्धविमोचकाय नमः, ओम महात्मने नमः, ओम चारुसर्वाङ्गाय नमः, ओम सर्वभूषणभूषिताय नमः, ॐ भक्ते सीतार्थ सन्धानय नमः। ॐ कल्पवृक्षाय नमः। ॐ ककुत्पतये नमः। ॐ बन्धुकाकुसुमप्रख्याय नमः। ॐ मधुवल्लभाय नमः। ॐ तीक्ष्णासवे नमः। ॐ तीर्थगर्भाय नमः। ॐ श्वेतलोहितवाहनाय नमः। ॐ कर्मणे नमः। ॐ कर्मविदां नेत्रे नमः। ॐ सदावरणमण्डलाय नमः। ॐ सहस्रगवे नमः। ॐ अनन्तात्मने नमः। ॐ विशिष्टाय नमः। ॐ शिष्टपोषकाय नमः। ॐ दिव्यमूर्तये नमः। ॐ देवसिंहाय नमः। ॐ दिविशतप्रवराय नमः। ॐ दमाय नमः। ॐ विशालवक्षसे नमः। ॐ श्रीमूर्तये नमः। ॐ विश्वम्बरः विभावसवे नमः। ॐ मूर्धन्वते नमः। ॐ इष्टदायिने नमः। ॐ सदगतये नमः। ॐ कोशगाय नमः। ॐ कोशिने नमः। ॐ सर्ववेदविभागकृते नमः। ॐ कणाय नमः। ॐ विकणाय नमः। ॐ कान्ताय नमः। ॐ बहुभोजिने नमः। ॐ शिवप्रदाय नमः। ॐ वाराणसी वासपराय नमः। ॐ हंसतीर्थप्रवर्तकाय नमः। ॐ रक्तगन्धाक्षेत्रप्रियाय नमः। ॐ परार्थ्यर्थाय नमः। ॐ पूर्णकान्तये नमः। ॐ कृततत्त्वार्थनिर्णयाय नमः। ॐ निखिलप्राणनिलयाय नमः। ॐ नित्यमेरुप्रदक्षिणाय नमः। ॐ पूर्णाय नमः। ॐ पूर्णयित्रे नमः। ॐ पूज्याय नमः। ॐ परमान्नकृतादराय नमः। ॐ भूतिभृते नमः। ॐ भूतये नमः। ॐ भूतभावनपूर्वजाय नमः। ॐ त्रियुगाय नमः। ॐ त्रिपिष्ठाय नमः। ॐ त्रिपादे नमः। ॐ मूर्तित्रयात्मकाय नमः। ॐ सर्वविघ्नविनाशिने नमः। ॐ सर्वबन्धविमोचकाय नमः। ॐ त्रिशिरसे नमः। ॐ कृपीटदायिने नमः। ॐ नग्नाय नमः। ॐ नलिनवल्लभाय नमः। ॐ कुन्ती प्रसन्नाय नमः। ॐ कौबेराय नमः। ॐ सर्वतापलितापनाय नमः। ॐ सर्वसाक्षिणे नमः। ॐ सदुदायाय नमः। ॐ स्वाष्टार्चेधिदेवतायै नमः। ॐ स्फोटादिदोषहारिणे नमः। ॐ गुल्मदुःखप्रभञ्जनाय नमः। ॐ योजनामृतसञ्चारिणे नमः। ॐ शालोक्यादिप्रदाय नमः। ॐ पित्रे नमः। ॐ युद्धप्रेतगतिप्रदाय नमः। ॐ अरुणकेतवे नमः। ॐ महामानाय नमः। ॐ अपराक्षेशाय नमः। ॐ आदित्याय नमः। ॐ दितिदेवाय नमः। ॐ दिवस्पतये नमः। ॐ व्योमसंदृग्विमानस्थाय नमः। ॐ सुमृडिकाय नमः। ॐ सरोविभवे नमः। ॐ स्मृतये नमः। ॐ प्रत्यक्षाय नमः। ॐ वामपक्षेकाय नमः। ॐ अन्ने नमः। ॐ दिवे नमः। ॐ विश्वरूपिणे नमः। ॐ विश्वावनः विशेषविदे नमः। ॐ अपसवे नमः। ॐ अपसुघनाय नमः। ॐ नपसवे नमः। ॐ पशुपालकाय नमः। ॐ संवत्सरप्रियतमाय नमः। ॐ प्रत्यक्षे गेयमण्डला ये नमः। ॐ षडूधमाय नमः। ॐ सप्तयात्राय नमः। ॐ विनादिने नमः। ॐ अभिधावकाय नमः। ॐ षष्टिबल्घाय नमः। ॐ श्राष्टिकाय नमः। ॐ प्रैषकृते नमः। ॐ प्रथमस्मृताय नमः। ॐ अधोरक्षाय नमः।
ॐ वातवते नमः। ॐ मरुतां मुखाय नमः। ॐ क्षेपणाय नमः। ॐ योत्सेवानाय नमः। ॐ हेमचक्षुषे नमः। ॐ अकोपनाय नमः। ॐ अपध्वस्ताय नमः। ॐ सहस्राद्वाय नमः। ॐ सूर्यदेशे नमः। ॐ जीवनप्रदाय नमः। ॐ नदेवाय नमः। ॐ नमनुष्याय नमः। ॐ नाग्नये नमः। ॐ निन्द्राय नमः। ॐ नमारुताय नमः। ॐ नोपमाय नमः। ॐ रुद्रधन्वने नमः। ॐ कर्म ब्रह्मा प्रपञ्चकाय नमः। ॐ ऋतुभीष्मा विश्वनुताय नमः। ॐ स्वामिने नमः। ॐ सर्वकामदुहे नमः। ॐ अव्ययाय नमः। ॐ आरोग्यस्थानाभ्राभ्राजाय नमः। ॐ पटरस्थानभासे नमः। ॐ सप्तसूर्यावृताय नमः। ॐ कश्यपाय नमः। ॐ वात्स्यायनाय नमः। ॐ पञ्चकर्णाय नमः। ॐ सप्तहोत्रे नमः। ॐ ऋक्पतये नमः। ॐ तस्तेवते नमः। ॐ जगदात्मने नमः। ॐ वैशम्पायनाय नमः। ॐ अनम्भसे नमः। ॐ अम्बसाम्बुलाय नमः। ॐ अग्निवायुपरायणाय नमः। ॐ कश्यपातीथ अतिथये नमः। ॐ सिद्धागमनाय नमः। ॐ नम उक्तिप्रियाय नमः। ॐ पुण्याय नमः। ॐ अजीरा प्रभवे नमः। ॐ नर्यापसे नमः। ॐ पंक्तिरादसे नमः। ॐ विसर्पिणे नमः। ॐ नीललोहिताय नमः। ॐ नीलार्चिषे नमः। ॐ पीतकार्चिषे नमः। ॐ वायवे नमः। ॐ एकादशात्मकाय नमः। ॐ वासुकये नमः। ॐ वैधूताय नमः। ॐ रजताय नमः। ॐ परुषादिकाय नमः। ॐ नासत्ये जनकाय नमः। ॐ सांबराय नमः। ॐ अपपुरुषाय नमः। ॐ सुब्रह्माण्डाय नमः। ॐ सुरेन्द्राय नमः। ॐ गौतमाय नमः। ॐ कौशिकीपतये नमः। ॐ अग्नये नमः। ॐ जातवेदसे नमः। ॐ सहोजसे नमः। ॐ अजिराप्रभवे नमः। ॐ कस्मै नमः। ॐ किमात्मने नमः। ॐ काये नमः। ॐ तस्मै नमः। ॐ सत्याय नमः। ॐ अन्नाय नमः। ॐ अमृताय नमः। ॐ जीवाय नमः। ॐ वेजन्मने नमः। ॐ अनुजन्मने नमः। ॐ उग्राय नमः। ॐ सप्त सप्तः कर्मवेष्टा भाजे नमः। ॐ भानवे नमः। ॐ विधवे नमः। ॐ भौमाय नमः। ॐ चन्द्रसूनवे नमः। ॐ बृहस्पतये नमः। ॐ उशनसे नमः। ॐ सूर्ये सुनवे नमः। ॐ तमसे नमः। ॐ केतवे नमः। ॐ अद्रिभृते नमः। ॐ अर्धप्रहाराय नमः। ॐ गुलिकाय नमः। ॐ हेमकण्टकाय नमः। ॐ कारकाय नमः। ॐ मारकाय नमः। ॐ पोषकाय नमः। ॐ तोषकाय नमः। ॐ पञ्चालताय नमः। ॐ परोल्लताय नमः। ॐ पार्श्वलताय नमः। ॐ आकाशग्रह संसेव्ये व्याये नमः। ॐ धूमकेतु विजृम्भणाय नमः। ॐ भूकम्पानादि हेतवे नमः। ॐ रक्तवृष्टिविधायकाय नमः। ॐ गजत्परजन्यारूपिणे नमः। ॐ दुर्जयाय नमः। ॐ दुरतिक्रमाय नमः। ॐ निर्जराराध्ये चरणाय नमः। ॐ जरामरणवर्जिताय नमः। ॐ वीतिहोत्र समाप्रभाय नमः। ॐ विरिञ्चि गर्भसम्भूताय नमः। ॐ विषव्यालविनाशकृते नमः। ॐ श्रीपुष्टिकृति सन्दायिने नमः। ॐ नमतां नमः न प्रियाय नमः। ॐ वेदाध्ययन सम्पन्नाय नमः। ॐ वेदान्तनिष्ठिताय नमः। ॐ शब्दशास्त्रप्रणेत्रे नमः। ॐ शब्दब्रह्मामयाय नमः। ॐ पराय नमः। ॐ अर्थब्रह्मामयाय नमः। ॐ अर्थार्थिने नमः। ॐ स्वार्थिना मरथदायकाय नमः। ॐ जपज्ञाय नमः। ॐ तपोयज्ञाय नमः। ॐ दानयज्ञाय नमः। ॐ स्वाध्यायज्ञाय नमः। ॐ धर्मज्ञाय नमः। ॐ नीतिज्ञाय नमः। ॐ विज्ञाय नमः। ॐ गुहाशयिने नमः। ॐ गुहभेदिने नमः। ॐ साक्षान् मन्मथः मन्मथाय नमः। ॐ मञ्जुदेहाय नमः। ॐ मञ्जुकान्तये नमः। ॐ महिमतिशयोज्ज्वालाय नमः। ॐ मित्रबिन्दाबन्ध पादाय नमः। ॐ मुनिवृन्दाः वनहिताय नमः। ॐ ब्रह्मचारिणे नमः। ॐ सुमेधसे नमः। ॐ ऊर्ध्वरेतसे नमः। ॐ तपोमयाय नमः। ॐ ऐंकार निलयाय नमः। ॐ वाग्विने नमः। ॐ वागर्थ प्रदाय नमः। ॐ ह्रींकार निलयाय नमः। ॐ मायिने नमः। ॐ इन्द्राजालादि तत्त्वविदे नमः। ॐ श्रृंगार निलयाय नमः। ओम श्रीमते नमः। ओम धनदाय नमः। ओम धनवरदनाय नमः। ओम श्रीचक्रराजनिलयाय नमः। श्री ओम श्री देवी कर्णभूषणाय नमः। ओम क्लींकार मध्यनिलयाय नमः। ओम कामाराजवशं कराय नमः। ओम शक्ति सहिताय नमः। ओम ज्ञानदानदक्षाय नमः। ओम प्रकाशकाय नमः। ओम परमात्मने नमः। ओम अंतरात्मने नमः। ओम जीवात्मने नमः। ओम नियामकाय नमः। ओम हृदय ग्रंथि भेत्रे नमः। ओम सर्वसंशये नाशनाय नमः। ओम ब्रह्मा व्याख्यानः निपुणाय नमः। ओम यज्ञे दीक्षाधुरन्धराय नमः। ओम द्रौभाग्ये तुलः वातुलाय नमः। ओम जराध्वान्तर निवर्तकाय नमः। ओम द्वैतमोह विनाशिने नमः। ओम भेदवादीः विभेदनाय नमः। ओम वीरभद्रमतध्वंसिने नमः। ओम वीराराध्य निर्वहणाय नमः। ओम कापाली मतः कोपिने नमः। ओम मीमांसान्याः एतत्पराय नमः। ओम क्रातान्तिकवराय नमः। ओम सर्वकान्तार्तिकः परायणाय नमः। ओम जङ्गमाजङ्गः ममायाय नमः। ओम जानकी पूजिताय नमः। ओम इक्ष्वाकु वंशनाथाय नमः। ओम इन्दिरास्थान सुन्दराय नमः। ओम विद्या विनय विज्ञानाय नमः। ओम त्रयीताण्डवः मण्डपाय नमः। ओम रामचन्द्र कुलाम्भोधाय नमः। जय हो सूर्यनारायण। त परमादरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरिकन जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, जति पनि धनुराशिका महानुभावहरू मन्त्र बताइदिनुहोस् या तपाईँको चाहिँ केही उपाय विधि बताइदिनुहोस् भन्नुभएको थियो, यी नामहरूलाई विशेष गरिकन हजुरहरूले प्रत्येक दिन दिनमा एकपटक भए पनि यहाँहरूले सुन्ने गर्नुहोला या पाठ गर्नुहोला या आफैले पाठ गर्नुहोला या नमः नमः भनेर सुन्नुहोला। यहाँहरूको भाग्यमा नसोचेको सफलता प्राप्ति हुनेछ। कैयौँ रोकिएका कार्यहरू सक्सेस रहनेछन्। सफलता प्राप्ति हुनुका साथसाथमा यहाँहरूको आँटे ताकेका कार्यहरू साक्षात् सूर्यनारायणको कृपा आशीर्वादले परिपूर्ण रहनेछ। यदि कुण्डलीमा सूर्यको दोष बनेको छ या सूर्य तपाईँको चाहिँ सूर्यको प्रभावले कैयौँ क्षेत्रमा डामाडोलको स्थिति बनेको छ, कामहरूमा हानिको स्थिति बनिराखेको छ भने पनि सफलता यहाँहरूको हातमा रहनेछ। सज्जनवृन्द, यी नामहरूको पाठ प्रत्येक दिन गर्नुहोला या सुन्नुहोला। यहाँहरूको श्रद्धा भक्ति विश्वासले गरिएको कर्म अवश्य पनि शुभ रहनेछ। भाग्यले साथ दिनेछ। गरिएका कर्म शुभ रहनेछन्। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। कमेन्ट बक्समा जय सूर्यनारायण लेख्न नभुल्नुहोला। ओम नमः।